कुनै दिन फेरि यति पनि खाने हैसियत थिएन। आफ्नो हैसियत कहिल्यै बिर्सिनुहुन्न। भनेको मतलब सुक्खा भात खाने हैसियत थिएन मेरो।
हुँदा खाँदाको एउटा रुख लगाएको थिएँ, त्यो रुख पनि काटेछ नि त तैँले।
कुन?
यो।
यो खुर्सानी गोड्छु भनेको त धर धर पसिना आएको हेर्नु नि, यहाँनिर खल खल हो कि धर धर हो।
म्यामको लागि चाहिँ मैले आज यस्तो राम्रो प्याकिङ लिएर आइदिएको छु होइन।
मल हालेर सकेँ होइन, यत्रो खुर्सानीमा यत्रो घाममा होइन, उतातिर के अरे कर्कलोहरू सारेँ गोडेँ होइन, अझ यस्तरी उता त्यो भ्यान्टा चाहिँ किन छोड्या त उता भन्दै काम लाग्नु। कत्रो ठुलो सर्प जान्छ त यहाँनिर।
कहाँनिर? ल नमस्ते सबैजनालाई, स्वागत छ मेगा केसीको युट्युब च्यानलमा। आज अब हिजोको चोभार डाँडाको फार्म पछि के अरे क्याम्पिङ पछि आज आफ्नै किर्तिपुरको डाँडामा क्याम्पिङ गर्दैछौँ, आफ्नै टहरभित्र। यो सुरुमा आज फिला होइन विङ्स है त, विङ्स कुखुराको विङ्स कसलाई मनपर्छ? मलाई चाहिँ हड्डीवाला मासु मनपर्ने भएर अरू खाए चाहिँ खान मन लाग्दैन, खायो भने यही विङ्स र लेग पिस आगोमा चट्ट आफैले बनाएर होइन। अब म्यामको लागि चाहिँ मैले आज यस्तो राम्रो प्याकिङ लिएर आइदिएको छु होइन।
आप्पा।
त्यो चाहिँ तपाईँहरूले अहिलेसम्म त्यस्तो प्याकिङ देख्नु भएको छैन होला, तर नेपालमा चाहिँ एडभान्स भइसकेको रहेछ। नेपाल चाहिँ यति एडभान्स भइसकेको रहेछ कि प्याकिङहरू पनि यति राम्रो राम्रो आउन थालिसकेको छ। म एकैछिनमा देखाउँछु, पहिला यसलाई भुटिहालौँ है थोरै। वाह वाह, फेरि यहाँ
खै आफूलाई चाहिँ मासु पकाए, आफूलाई चाहिँ मासु पकाए खै त मेरो लागि स्पेसल।
तिम्रो लागि स्पेसली हेर्नुहोस्, यस्तो प्याकिङ तपाईँले अहिलेसम्म देख्नु भएको छ। यो प्याकिङमा आजभोलि तरकारी आउँछ, त्योभन्दा पनि के तरकारी भन्दा पनि आलु पनिर यस्तो पनि हुन्छ। लेखेको छ फेरि स्मार्ट एग्रो एन्ड सप्लायर्स लेखेको छ फेरि। अब ल
किनेर ल्याइदिए, बनाउन त छैन जाँगर, आफ्नो लागि मात्रै छ जाँगर।
आफ्नो जाँगर त यहाँ चलाइरहेको छु त मैले।
के चाहिँ हो त? राम राम राम, आलुका टुक्रा, आलुका टुक्रा हेर्नु न, के नै ल्याइदिएछ न आलुका टुक्रा। हेर्नु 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 हेर्नु, आफू चाहिँ मासु खाएर मलाई चाहिँ आलुका टुक्रा, के कामै मिठो होला भने आलु ल्याइदिने।
टुक्रा टुक्रा गजब मिठो हुन्छ नि त्यो, खान जान्नुपर्छ।
तपाईँको चाहिँ पाक्यो त छैन?
पाएको छैन छैन,
अझै पाकेन? अहिलेदेखि होइन त भुट्न थाल्यो त है।
भुट्न थाल्यो अरे बिचरा। मैले सब यो सफा गरेँ, पानी ल्याएँ, अन्त कुखुरा बाहिर सारेँ, आगो बालेँ, भात पकाएँ, भाँडा धोएँ। अब फेरि दुईवटा पात मासु पोलेको थिएँ, उयो राखेको थिएँ, त्यो खाएन, पोल्ने खाइनँ। त्यसपछि फेरि चिकन बनाउँदैछु
ल ल खाऊ बनाएर टन्न, हामीलाई चाहिँ आलु देऊ, तिमी चाहिँ खाऊ मिठो मिठो।
एक्लो ज्यान।
चित्त दुख्यो साथीहरू मलाई, रुइदिउँ क्या हो।
हुँदा खाँदाको एउटा रुख लगाएको थिएँ, त्यो रुख पनि काटेछ नि त तैँले।
कुन?
यो रुख
त्यो मेरो तरकारी खाइदियो सबै, तिम्रो रुखमा किरा बसेर। किन प्राल्नु त यहाँ आफू यति माटो मैलो गरेर तरकारी रोप्दैछु, अनि ऊ चाहिँ त्यहाँ किरा यति धेरै आएर बस्ने, त्यही भएर त यहाँ फाँडेको किराले खायो भनेर जङ्गल मैले पो लौ गरिदिएँ।
ल होइन, अब खाना खान पाक्यो।
खाना पाके के के पकाउनु भयो त मेरो लागि? त्यही ऊ हो आलु र भात,
आलु भात करी
भेराइटी छ।
भेराइटी, हरियो खुर्सानी सलाद।
ऊ त्यहाँनिर रहेछ कि एउटा, त्यसलाई निकालेर माथि राख्नु पऱ्यो। ऊ यहाँ निकाले बेर्ना
ल ल ल पानी पर्न लाग्यो।
आइहाल्यो त, खाँदै गर्नु नि, आइहाल्यो।
मकै कुखुराहरूलाई बाहिर यसरी थुनिदिएर खाँदैछन् यहाँ। अनि हेर्नु त यो साग कस्तो राम्रो भइसक्यो, चाम्सुरको साग यो। अनि यतातिर यो काँक्रा हेर्नुहुन्छ, काँक्रा, करेला अनि काँक्रा अनि भान्टाहरू कस्तो राम्रो सरेको छ, बोडी, सिमी, केराउ त फलिसक्यो। टमाटर हेर्नुहुन्छ, टमाटर फलेर हैरान उत्पात छ यहाँ, यता यता अनि यता। अनि केराउ हेर्नु न, केराउ फलेको त्यो ऊ त्यो। ल ल आऊ आऊ आऊ।
ल ल, आइहालेँ आइहालेँ।
खुर्सानी, काउली, फापरको साग हेर्नु कस्तो राम्रो उम्रिया। रेकर्ड भयो होइन? ल लौ त अब हजुर पाक्यो मजाको खाना। अब पानी पऱ्यो, टिङ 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 टिङ।
यिनी पानी भात।
ल ल कुखुरा त ठुलो छ।
कहाँ कुखुरा?
केही आवाज सुन्दैन, डाङ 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 डाङ, म्युजिक म्युजिक बज्यो, म्युजिक।
लाटो भयो हामी अब, लाटो भयो हामी, लाटो।
ल सक्यो फेरि। ल खाना हालौँ है त पहिला। यो चाहिँ पहिला उसलाई हालिदिन्छु, यो अन्डा बनाएको
त्यहीँ हालिदिनु।
यहाँबाट जति चाहिन्छ निकालेर खाना आएको।
अब एकचोटि हाल्नु, त्यहाँ तिनचोटि हाल्नुहुन्न, भयो भयो, तिनचोटि हाल्नुहुन्छ क्या। ल साथीहरू, बुढोले भात पकाउनु भएछ,
अन्डा आफै हातले निकाल्यो अन्डा।
अनि करी बनाउनु भएछ,
अनि यो पनिर र आलु, आलु पनिर।
आलु पनिरलाई पनिर चटनी सबै कसले खायो खायो छोरीले।
म त अब आवाज केही सुनिन्न, पानी यस्तो परिदियो कि होइन, अब के भन्नु, गरम गरम बुलुम।
बाथरुममा त भिडियो त है।
अब मेरो लागि बनाएको छ यहाँ विङ्स। खाइदिए भयो त, खाइदिए है, खाइदिए खाइदिए खाइदिए। खुर्सानी खाने हो, खुर्सानी। अरू त छैन है। ल सुरु गर है त। वाह, यस्तो सोचेकै थिइनँ यस्तो पानी, यस्तो घाम थियो, यस्तो घाम थियो आज।
यस्तो घाम लागेको काम गर्नै नसक्ने अरू।
मान्छे मान्छे मेरो
खुर्सानी चाहिँ टन्नै खानु पर्यो।
यति शीतल बनायो
बल्ल रोक्यो क्या अलिकति पानी, अब चाहिँ पोलेको सुन्नुहुन्छ। अघि नै लाटो भाषामा खाइरह
अलि अगाडि आउनु त।
हो, आउँछ अगाडि। ल त ल, कस्तो पानी होला। भात खान स्टार्ट गर्दा घर गऱ्यो, बिचमा आएर रोक्यो। है खाँदैछौँ मिठो मानेर।
साह्रै मिठो।
स्टार फिस जस्तो गङ्गेटाको हात जस्तो देखियो होला होइन, गङ्गेटा तर होइन।
मलाई त कति मिठो भयो यार, भोक मिठो कि भजन हो नै यो। कुनै दिन फेरि यति पनि खाने हैसियत थिएन, आफ्नो हैसियत कहिल्यै बिर्सिनुहुन्न। भनेको मतलब सुक्खा भात खाने हैसियत थिएन मेरो। पानी रोक्छु है, कस्तो मजाले पर्दियो।
त्यो तल भाग।
मैले त्यहाँ उसारेको थिएँ कर्कलो 5-6वटा बोटा। ल भयो अब, thank you so much है, धन्यवाद हजुरहरूलाई खाएको हेरिदिनु भयो।
ल खाना खाइसक्यो साथीहरू, अब कन्टिन्यू फेरि काम सुरु हुँदैछ। यता थाङ्ग्रा हाल्दै हुनुहुन्छ हिमेश सर, म चाहिँ पन्साउँदैछु, बाँस कलेक्ट गर्दैछु। हेर्नु न कस्तो मजाले फुल लागेको छ कि फेरि यो टमाटरमा एउटै बोटमा दुईवटा बोट छ होला, केही नभए 6-7 किलो फल्छ।
यस्तै त होला त। के हो?
टुप्पोमा बाँध्ने हो नि बाबा, जरामा बाँध्ने
टुप्पोमा बाँध्नु त अनि टुटिहाल्छ नि।
हो। त्यसरी बाँधिदिनु, हल्का बाँध्ने हो कि रे, हावाले चुटाइदेला। अनि पछि यसलाई यहाँ वरिपरिबाट माथि बाँधिदिउँला के है।
टुप्पोमा बाँधेर त तलसम्म उठाउँदाखेरि त अनि फल्छ त अनि टुटिहाल्छ।
फेरि फल।
बरु अब यति बाँधेर बरु टुप्पोबाट अर्को बाँधिदियो नि।
फलेको फेरि कति छ हेर्नु न यहाँ। आमामामा, फुल कति छ, फलेको कति छ।
कति बज्यो?
2 बज्न लाग्यो। नाइ हात चाहिँ भनेरै त्यो अस्ति नै आउनु आएको नि। यसलाई चाहिँ वरिपरिबाट तान्नु पर्छ। एउटै बोट रहेछ है बाबा, यो एउटै बोट हो नि। कता यता वरिपरि बाँध्ने भए दिनु, म यहाँबाट लगाउँछु डोरी।
वरिपरि किन बाँध्ने?
माथि जान्छ नि त, यस्तो वरिपरि यस्तो यस्तो बाँधिदियो भने यो पनि झुन्डिनु, यसलाई पनि माथि लाने हो।
ऊ त काँक्रालाई गएर हाल्छ।
कुनलाई?
काँक्रा।
काँक्रा कहाँ छ?
कहाँ छ काँक्रा?
कुन ऊ उहाँको काँक्रा? छाङ्गा बनाउनु मलाई आउँछ त, डोरीले बाँध भन्नुभयो।
खोइ।
ऊ त्यहाँ छ हेर्नु न, कत्रो ठुलो सर्प जान्छ त ऊ त्यहाँनिर।
कहाँनिर?
ऊ यहाँनिर, ऊ त्यो बाँसनिर अझै अगाडि हो, त्यहाँनिर थियो ऊ यो बाँसनिर।
कता गयो? यता कि
ऊ यता भित्र गएको थियो।
यताभित्र?
अँ हो, त्यहीँनिर थियो तपाईँको, हो त्यही बाँसनिर हो, त्यही हो, त्यही ढुङ्गानिर थियो।
यहाँनिर?
अँ।
गइसक्यो, कता गयो?
कस्तरी कुदेँ म त।
तैँले देखेकै हो?
देखेको भगवान् कसम। अरे नगर्नु, आउँछ।
कालो सधैँ आउने नै हो। त्यहाँ हेर्नु न त, यो मुनि कता गइसक्यो, सुर्र हिँडिराख्यो।
छैन।
पुवाल पुवाल छ यता आयो कि है?
होला।
सातै गयो, म त सुर्र हिँडिरहेको थियो बाबा कसरी।
ल ल ल, भयो, छैन।
बिस्तारै हिँडिरहेको। राम राम राम। खुर्सानी गोडम भनेको साथीहरू दिउँसो
बल्ल हावा चल्यो भन्ने
भन्ने बित्तिकै अलि हावा चल्यो, फेरि पात पनि हल्ल्याएको थिएन। यस्तो गर्मी, यस्तो गर्मी हेर्नु, यति यो गोडम भनेको नसकिने रहेछ। अब आज यति खुर्सानी यताउता थाङ्ग्राहरू हालियो काँक्रा साँक्रालाई, टमाटरहरू अलिअलि फलेकोलाई है। अनि यो खुर्सानी गोड्छु भनेको त धर धर पसिना आएको हेर्नु न, यहाँनिर खल खल हो कि धर धर हो के हो?
ऊ लगायो भने त पन्जा।
पन्जा पन्जा भयो, हात अघि नै उ भइसक्यो, पछि लगाउँला, पछि गर्दा लगाउँला। यो त सकिन्न।
ल हेर्नु, अघिसम्म केही देखेको थिएन, अब टमाटर देखेँ क्या होइन, फले नफलेको। यहाँ हेर्नुहोस् है, यहाँ फल्दैछ, यता पनि फल्दैछ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यता अनि यता भित्र पनि छन् है। अनि त्यसपछि यो बुट्टामा पनि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट यस्तो राम्रो फलेको छ यो झन्। मकै पनि गजब भइसक्यो।
गर न।
मच्छरहरूले यस्तो त कराउँछ त।
मच्छर। मल हालेर सकेँ होइन, यत्रो खुर्सानीमा यत्रो घाममा होइन, उतातिर के अरे कर्कलोहरू सारेँ गोडेँ होइन, अझ यस्तो रे उता त्यो भ्यान्टा चाहिँ किन छोड्या त उता भन्दै काम लाउने। हेर्नु न, आफू चाहिँ भात पकाएर खाँदै होइन, ठुलो कुरा गरे होला। फेरि त्यो होइन, यो थाङ्ग्रा चाहिँ हाल्नुभयो। थाङ्ग्रा हाल्न चाहिँ मेरो स्टाइल यस्तो होइन, म जान्दिनँ राम्ररी भन्न खोजेँ। ठिक छ, थाङ्ग्रा हाल्ने हालिदिनु भयो। यति भन्दै छोरी लिन जाने बेला भयो। अब आज भ्याउँदैन, भोलि आएर छोरी ल्याएर फेरि मकै गोड्नु छ। सक्यो, अब 3 बज्यो, छोरीलाई पनि टाइम दिनु पर्यो। ल है साथीहरू, म त आएर यसो जिउ खल्ल पखालेँ, फ्रेस भएँ होइन, लुगा चेन्ज गरेँ अनि डङडङ्ग सुतेर यस्तो उठेको त रात पर्न लाग्यो, साँझ परिसकेछ, 6, 6:30, कति उज्यालो हुने है 6:30 बजे नि। अनि यसो पल्टेको त जुप्प निदाएर उठेँ, कस्तो जिउ दुख्या। जब हेर्दा यति त हो बारी जस्तो लाग्छ नि, काम गरेपछि आया यता दुख्छ, आया यता दुख्छ भन्दै। Love you all. Do not forget to subscribe my YouTube channel. Bye bye.